प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म पूजनी श्रेष्ठ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ।
उत्कृष्ट पर्यटकीय गन्तव्य रारामा हाई अल्टिच्युड गल्फ कोर्ट निर्माण हुने भएको छ। गल्फ कोर्ट बनाउनका लागि 54 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आगामी आर्थिक वर्ष 2081-82 का लागि राराको तल्लो मिलीचौरमा हाई अल्टिच्युड गल्फ कोर्ट निर्माण गर्न बजेट विनियोजन गरेको हो। राराको दिगो विकाससँगै लगानी भित्राउन र उच्च क्षेत्रमा खेल प्रवर्धन गर्ने उद्देश्यसहित हाई अल्टिच्युड गल्फ कोर्ट बनाउन लागि हाम्रा सहकर्मीले जनाएका छन्। समुद्री सतहदेखि 2929 मिटर उचाइमा रहेको रारा क्षेत्रमा पहिलो पटक खेल संरचना निर्माण गर्न लागि हो। रारामा गल्फ कोर्ट निर्माणले पर्यटन प्रवर्धनमा थप टेवा पुग्ने रारा होल्डिङ प्रालीका अभिषेक विक्रम शाहले बताउनुभयो।
ठूलो परिमाणमा भन्सार छली ल्याइएको सौन्दर्य सामग्री, दाल लगायतका वस्तु वीरगञ्जमा बरामद गरिएको छ। सशस्त्र प्रहरी भन्सार कार्यालयको संयुक्त टोलीले ती सामग्री बरामद गरेको हो। विशेष सूचनाका आधारमा वीरगञ्ज महानगरपालिका 19 इनरवा स्थित एक घरमा भारतबाट भन्सार छली गर्दै ल्याएर गोदाम गरी राखिएको 22,65,600 रुपियाँ बराबरको सौन्दर्य सामग्री नियन्त्रणमा लिइएको हो। त्यसैगरी 6 लाख रुपियाँ बराबरको 3000 किलो दाल बरामद गरिएको सशस्त्र प्रहरीले जनाएको छ। ती सामग्री आवश्यक कारवाहीका लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरी पर्साका प्रवक्ता डीएसपी दिपेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो।
51वटा सूचक पूरा गरेपछि सिन्धुलीको फिक्कल गाउँपालिका वडा नम्बर 5लाई बालमैत्री ओडा घोषणा गरिएको छ। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078ले निर्दिष्ट गरेका तहगत खुड्किला सूचक र मापदण्ड पूरा गरेपछि सो ओडालाई बालमैत्री घोषणा गरिएको हो। सिन्धुलीका 79 वडा मध्ये फिक्कल गाउँपालिका बालमैत्री घोषित तेस्रो भएको हो। यसअघि 3 पाटन गाउँपालिकाको वडा नम्बर 5 र 10लाई बालमैत्री ओडा घोषणा गरिएको थियो। बाल अधिकार सम्बन्धी संयन्त्र, स्थानीय तहको नीति, संरचना, प्रणाली लगायत विषय संस्थागत भएपछि बालमैत्री ओडा घोषणा भएको फिक्कल गाउँपालिकाका उपाध्यक्ष राजु बरालले बताउनुभयो। स्थानीय शासन कार्यविधि 2068 बमोजिम 30 बालमैत्री स्थानीय शासनका 12 र गाउँपालिकाले निर्धारण गरेको अन्य 9वटा सूचक पूरा भएपछि बालमैत्री ओडा घोषणा गरिएको हो।
महोत्तरीको मनराज सेस्वा नगरपालिकाले संस्कृति र संस्कारको संरक्षणका लागि विद्यार्थीका लागि संस्कार शिविर सञ्चालन गरेको छ। मानवीय गुण, मूल्य, मान्यता र सनातन धर्म संस्कृतिको रक्षाका लागि नगर क्षेत्रका विद्यालयमा संस्कार शिविर सञ्चालन गरिएको हो। कक्षा 8, 9 र 10 का विद्यार्थीलाई एकै ठाउँमा राखेर उनीहरूलाई योग, शिक्षा, कुलतबाट मुक्ति, मानवीय गुण, मूल्य, मान्यता, आचरण, नैतिक शिक्षा र सनातन धर्म संस्कृतिको पालना तथा सभ्य र सुन्दर जीवन निर्माणका लागि शिविर सञ्चालन गरिएको नगरपालिका प्रमुख मोहन पाण्डेले बताउनुभयो।
पाल्पाको तानसेन नगरपालिकाकी 14 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा एकजना स्वास्थ्यकर्मी पक्राउ परेका छन्। पक्राउ पर्नेमा 35 वर्षीय बृहस्पति पच भैया छन्। बालिकालाई बलात्कार गरेको आरोपमा पीडितको जाहेरीको आधारमा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी तथा प्रहरी नायब परीक्षक सुगन्ध श्रेष्ठले बताउनुभयो। पच भैया तानसेन नगरपालिकाका 14 अर्गली स्थित स्थानीय स्वास्थ्य चौकीमा अहेब पदमा कार्यरत रहेको प्रहरीले जनाएको छ।
महोत्तरीको भङ्गाहामा बोक्सीको आरोपमा एकजना महिलामाथि कुटपिट भएको छ। छिमेकीको कुटपिटपछि घाइते भएकी 40 वर्षीय ती महिलाको जनकपुरमा उपचार भइरहेको छ। श्रीमान 15 वर्षदेखि वैदेशिक रोजगारीमा रहेको र घरमा कोही नभएको बेला आफूमाथि बोक्सीको आरोप लगाएर कुटपिट भएको पीडित महिलाले बताएकी छन्। एक स्थानीय बालकको मृत्यु भएको घटनालाई जोडेर ती बालकका बाबुले कुटपिट गरेको प्रहरीले जनाएको छ।
सङ्खुवा सभामा पहिरोले पुरिएर एकजनाको मृत्यु भएको छ। पहिरोले पुरिँदा अरुण तेस्रो जलविद्युत आयोजनाका कामदार बर्दियाका गङ्गाराम थारूको मृत्यु भएको प्रहरीले जनाएको छ। गैराती सुतिरहेका बेला उनलाई पहिरोले पुरेको थियो। पहिरोमा परी त्यहाँ रहेका उमेश कार्की र गोविन्द थारू घाइते भएका छन्।
अनुचित लेनदेनका पीडितसँग रकम असुल्ने एकजनालाई प्रहरीले रौतहटबाट पक्राउ गरेको छ। मुद्दा मिलाइदिने भन्दै सिडिओको नाममा रकम असुलेको आरोपमा प्रहरीले देवाही गोनाही नगरपालिका 7 का 45 वर्षीय भरोसी शाहलाई पक्राउ गरेको हो। जिल्ला प्रशासन कार्यालयमा मिटर ब्याज पीडितलाई मुद्दा मिलाइदिने भन्दै शाहले 50,000 रुपियाँ असुली गरेको जिल्ला प्रहरी कार्यालयका डीएसपी एलिजा गिरीले जानकारी दिनुभयो।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब कोशी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। विराटनगर महानगरपालिकाको आन्तरिक आय कर्मचारीको तलब र प्रशासनिक खर्चमै सीमित हुने गरेको छ। आन्तरिक आयले कर्मचारीको तलब भत्ता र प्रशासनिक खर्च मात्र धान्दै आएको महानगरले जनाएको छ। करमा दर्ता भएका आधाभन्दा बढी करदाताले कर नतिर्दा महानगर लक्ष्य अनुसारको आन्तरिक आय गर्न असफल हुँदै आएको महाशाखा स्रोतको भनाइ छ। महानगरमा 1.25 लाख करदाता दर्ता छन्, तर 77,000 भन्दा बढीले कर तिरेका छैनन्। ती करदातालाई सेवा सुविधा रोकेर राजस्व असुली गर्ने लक्ष्य महानगरको छ। थप विवरणसहित विराटनगरबाट सहकर्मी विनोद भण्डारी।
विराटनगर महानगरपालिका हरेक वर्ष लक्ष्य अनुसारको आन्तरिक आय गर्न असफल हुँदै आएको छ। यसले गर्दा महानगरलाई डोर हाजिर र करारका कर्मचारीलाई तलब खुवाउन समेत धौधौ पर्दै आएको छ। महानगरपालिकामा 1,26,750 करदाता दर्ता छन्। ती करदाताबाट महानगरले चालु वर्ष 87 करोड आन्तरिक आय गर्ने लक्ष्य राखेको थियो। चालु वर्षको एक महिना बाँकी रहँदा महानगरपालिकाले 45 करोड मात्र राजस्व सङ्कलन गरेको छ। कुल करदाता मध्ये 77,700ले कर नतिरेको महानगर राजस्व महाशाखाको तथ्याङ्क छ। यो महानगरले गत वर्ष 99 करोड आन्तरिक आय गर्ने लक्ष्य राख्दा 64 करोड मात्र सङ्कलन गरेको थियो। त्यसअघि 1 अर्बको लक्ष्य राख्दा 49 करोड मात्र आम्दानी गरेको थियो। जबकि महानगरपालिका हुनका लागि कम्तीमा 1 अर्ब आन्तरिक आय हुनुपर्ने प्रावधान छ। महानगरमा करारका 300 बढी, केही डोर हाजिर सहित 565 कर्मचारी छन्। ती कर्मचारीको तलब भत्ता र प्रशासनिक खर्च वार्षिक 62 करोड भन्दा बढी छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र पराजुलीका अनुसार महानगरको आन्तरिक आयले कर्मचारीको तलब भत्ता र प्रशासनिक खर्च मात्रै धान्दै आएको छ। लक्ष्य अनुसार कुनै पनि शीर्षकमा राजस्व असुली भएको छैन। पराजुलीले भने घर नक्सा, जग्गा कारोबार, व्यवसाय, सम्पत्ति कर लक्ष्य अनुसार असुली नहुँदा समस्या भएको हो। महानगरले घर जग्गा कारोबारबाट 36 करोड राजस्व असुली गर्ने लक्ष्य राख्दा 18 करोड र घर नक्सा करबाट 18 करोड लक्ष्य राख्दा 4 करोड मात्र असुली भएको पराजुलीको भनाइ छ। महानगरले चालु वर्षको 11 महिनामा 13 करोड 84 लाख 37 हजार सम्पत्ति कर असुली गरेको छ। यो लक्ष्यको आधा मात्र हो। राजस्व महाशाखा प्रमुख सरोज गौतमले भने सबै शीर्षकमा लक्ष्यको आधा मात्र राजस्व असुली भएको छ। महानगरले भूमि कर 1 करोड 9 लाख 94 हजार, बहाल कर 7 करोड 69 लाख 47 हजार, घर नक्सा कर 4 करोड र व्यवसाय कर 5 करोड 38 लाख 85 हजार रुपियाँ र अन्य शीर्षकमा 11 करोड 46 लाख 54 हजार रुपियाँ आन्तरिक आय गरेको महाशाखाको तथ्याङ्क छ। करमा दर्ता भएका आधाभन्दा बढी करदाताले कर नतिर्दा महानगर लक्ष्य अनुसारको आन्तरिक आय गर्न असफल हुँदै आएको महाशाखा स्रोतको भनाइ छ। महानगरमा 1.25 लाख करदाता छन्, तर 77,000 भन्दा बढीले कर तिरेका छैनन्। ती करदातालाई सेवा सुविधा रोकेर राजस्व असुली गर्ने लक्ष्य महानगरको छ। महानगरलाई विद्युत प्राधिकरणले 4.5 करोड, खानेपानीले 1.5 करोड, नेपाल व्यापार कम्पनीले 1 करोड 40 लाख, नोबेल मेडिकल कलेजले 4 करोड 40 लाख, नागरिक उड्डयन कार्यालयले 2 करोड सम्पत्ति कर तिर्न बाँकी छ। त्यसैगरी सिटी पार्टी प्यालेसले 1 करोड, Raghupati jute mills, Chandra Shiva rice mill, Atithi Sadan, Jain Bhawan, Marwari Seva Sadan, Ramjanaki Sadan र अपार्टमेन्ट लगायतले करोड भन्दा बढी सम्पत्ति कर तिर्न बाँकी रहेको महाशाखाको तथ्याङ्क छ। त्यसैगरी महानगरमा सञ्चालनमा रहेका 87 मध्ये अधिकांश संस्थागत विद्यालयले पनि सम्पत्ति कर तिरेका छैनन्। केही संस्थागत विद्यालयले नियमित रूपमा कर तिर्दै आएका छन्, अधिकांशले तिरेका छैनन्। महाशाखा स्रोतका अनुसार कर नतिर्ने संस्थागत विद्यालयको कक्षा 8 को मार्कसिट सेवा सुविधा महानगरले यस बेला रोकेको छ। यहाँको हिमालय टाँकी, सेन्टर मल र न्युरो अस्पतालले लाखौं रुपियाँ बहाल कर तिरेका छैनन्। बिग होटेलको क्यासिनो च्याम्पियन जोनले 2 वर्षदेखि मनोरञ्जन, बहाल र व्यवसाय कर नतिरेको महानगरले जनाएको छ।
कोशी प्रदेशको प्रसंगपछि अब मध्य प्रदेशको प्रसंग। महोत्तरीको बर्दिवासमा पानीको हाहाकार भएपछि स्थानीय शास्ति भोग्न बाध्य छन्। पानीका मुहानहरू सुक्दै गएपछि सो क्षेत्रका नदी, पोखरी, इनार र कल समेत सुक्न थालेका छन्। पछिल्लो समय विद्यालय र वडा कार्यालयमा रहेका डिप बोरिङमा लाइन लागेर स्थानीयले खानेपानीको जोहो गर्दै आएका छन्। खानेपानीका सबै स्रोत सुकेकाले पानीको जोहो कसरी गर्ने भन्ने चिन्ता स्थानीयलाई हुँदै गएको छ। थप जानकारी सहित महोत्तरीबाट सहकर्मी सुनिता बराल।
5 वर्ष अघिसम्म पानी प्रशस्त पाइने बर्दिवास 12 स्थित जुरी बजार क्षेत्रमा अहिले खानेपानीको हाहाकार छ। पानीका मुहानहरू सुक्दै गएपछि उक्त क्षेत्रमा नदी, पोखरी, इनार र कल सुकेका हुन्। अहिले स्थानीय पानीको जोहो गरिदिन सरकारवालासँग माग गरिरहेका छन्। बर्दिवास 12 का अक्वान टोल, चल्की, जुरी बजार, देवनगर, अभिमान टोल, इस्लाम टोलका करिब 1000 परिवारले पानीको हाहाकार भोगिरहेको वडाध्यक्ष रामकिशोर शाहले बताउनुभयो। 3 वर्ष यता पानीको समस्या निकै जटिल बन्दै गइरहेको उहाँ बताउनुहुन्छ। पछिल्लो समय विद्यालय र वडा कार्यालयमा रहेका डिप बोरिङमा लाइन लागेर स्थानीयले खानेपानीको जोहो गर्दै आएका छन्। वडा कार्यालयबाट 20 मिनटको दूरीमा घर भएकी विनिता शाह पानी ओसार्न पर्ने दैनिकीका कारण बिहान 4 नबज्दै उठिसक्नुहुन्छ। बिहान 20 पटकसम्म पानीको स्रोत भएको ठाउँबाट धाएर पानी ओसार्दा बिहानको 8 बज्ने उहाँले बताउनुभयो। 6 बजेसम्म घरको धन्दा सक्ने र 6 बजेपछि वडाको डिप बोरिङबाट वितरण हुने पानी बाल्टिन र गाग्रीमा झण्डै 20 खेप ओसार्ने गरेको उहाँले सुनाउनुभयो। 5 महिनादेखि आधा घण्टा लगाएर विद्यालयको डिप बोरिङबाट पानी बोकेर खाइरहेको बताउने चल्की टोलकी रहिमान खातुनले अहिले पानीको धेरै समस्या भएको बताउनुभयो। अरू काम छाडेर खानेपानीकै लागि लाइन बस्नु परेको छ। उहाँले भन्नुभयो, 20 मिनट लाइन बसेपछि एक बाल्टिन पानी थाप्न पाइन्छ। 2 वर्ष अघि घर नजिकैको अंकुशे पोखरीमा पानी सुकेदेखि बिस्तारै घरको कलमा पानी आउन छोडेको उहाँले बताउनुभयो। सागपात लगाउन, सरसफाई र चौपायालाई खुवाउन पानीको हाहाकार भएको जुरीटोलका सूर्यनारायण मण्डल बताउनुहुन्छ। 5 वर्ष अघिसम्म हरेक खेतमा पानी रसाउने ठाउँमा अहिले बाली लगाउँदा सबै सुकेर उब्जनी घट्दै जाँदा किसान उत्पादन नहुने चिन्ताले छटपटिएको मण्डलले बताउनुभयो। वडा 12 को खानेपानी समस्या समाधानका लागि आर्थिक वर्ष 2072-73 मा खानेपानी तथा सरसफाई डिभिजन कार्यालयबाट सुरु भएका 3वटा योजना सञ्चालनमा नआउँदा स्थानीय समस्यामा छन्। योजना अन्तर्गत चालु आर्थिक वर्षमा समेत मगर टोलमा खानेपानी बोरिङमा 15 लाख, रामजानकी टोलमा 15 लाख र डाँडाटोल बजार छेउको डिप बोरिङ योजनाको काम सम्पन्न गर्न 50 लाख बजेट परेको थियो। तर आर्थिक वर्षको अन्त्यतिर आइसक्दा समेत 5 वर्ष अघि नै सञ्चालनमा आउनुपर्ने योजनाको काम अझै पूरा नहुनु दुःखद भएको स्थानीय बताउँछन्। डीपीआर अनुसार बजेट नआउँदा योजना समयमै पूरा गर्न समस्या हुने गरेको खानेपानी डिभिजन कार्यालयका सब इन्जिनियर ब्रिजेश यादवले बताउनुभयो। बर्दिवास 12 का 3वटै योजनाको काम ढिला हुनुमा संघले अधुरो बजेट पठाउने र उपभोक्ता समितिले पनि आर्थिक वर्षको अन्त्यमा वैशाखबाट असारसम्म मात्रै चासो दिनुले योजना सञ्चालनमा आउन नसकेको उहाँले बताउनुभयो। दुईवटा योजनामा टंकी निर्माण, डिप बोरिङ र पाइपलाइनको काम भइरहेकाले अन्तिम चरणमा काम पुगेका दुई योजनाबाट आंशिक रूपमा यसै वर्ष पानी वितरण गरिने यादव बताउनुहुन्छ। यता उपभोक्ता समिति भने खानेपानी संस्थालाई देखाएर काम ढिला भएको बताउँछ। मगरटोलको डिप बोरिङ योजना उपभोक्ता समितिका अध्यक्ष आफू र अर्को डाँडाटोल बजारको योजनामा श्रीमती पम्फा आलेलाई उपभोक्ता समितिको अध्यक्ष बनाएर काम गरिरहेका श्याम आले खानेपानी डिभिजनले बजेट समयमा नदिएर काममा ढिलाइ भएको बताउनुहुन्छ। आफ्नो तर्फबाट द्रुत गतिमा काम भएको उहाँले दावी गर्नुभयो। यस वर्ष पानी खुवाउने योजना अनुसार काम गरिरहेको उहाँले बताउनुभयो। वडाध्यक्ष शाह भने उपभोक्ता समिति र खानेपानी कार्यालयको चरम लापरवाही योजनामा देखिएको भन्दै आफूले पटक पटक खानेपानी कार्यालयमा गएर दबाब दिए पनि काममा प्रगति नभएको बताउनुहुन्छ। वडामा 3वटा खानेपानीका योजना सञ्चालन हुने हो भने करिब 1000 देखि 2500 परिवारले सहजै पानी खान पाउने उहाँले बताउनुभयो। अहिले वडामा पानीको अभाव भएपछि वडा कार्यालय, विद्यालय र व्यक्तिको खेतमा रहेका 3वटा डिप बोरिङबाट बिहान बेलुका विभिन्न टोल बस्तीमा पाइपलाइनबाट पानी पठाउने गरेको शाहले बताउनुभयो। बिहान 6 बजेदेखि 8 बजेसम्म र दिउँसो 3 बजेदेखि राति 8 बजेसम्म डिप बोरिङबाट पानी वितरण गरेको र स्थानीयले पानी थापेर सञ्चित गर्दै दैनिक चलाइरहेका शाहले बताउनुभयो। नेपाल राष्ट्रिय नारायणी मावि चल्की वडा कार्यालय र स्थानीयको खेतमा रहेको 3वटा डिप बोरिङले खानेपानीको माग धान्नु पर्दा निकै समस्या भएको वडाध्यक्ष शाह बताउनुहुन्छ। खानेपानीको सबै स्रोत सुकेकाले अब कसरी पानी खाने भन्ने चिन्ता स्थानीयलाई भएको उहाँ बताउनुहुन्छ। बिजलपुरामा 10 बिघा क्षेत्रमा रहेको अंकुशे पोखरी, जुरी खोला, इनार, कल लगायत पानीका मुहान सुक्नुमा चुरे विनाश मुख्य कारण भएको चुरे विज्ञ बताउँछन्। 2 वर्षदेखि लामो खडेरी भइरहेको र चुरे विनाशले पानीका स्रोत सुक्दै गएको चुरे विज्ञ डाक्टर विजय सिंह बताउनुहुन्छ। पानी सञ्चित गर्ने चुरेको विनाश हुँदै जानु, जलवायु परिवर्तनको असर, खडेरी लामो समय रहनु, पानीका मुहान रिचार्ज गर्ने बाटो खलबल्याउने गरी क्रसर उद्योगले जथाभावी 25-30 फिट सम्मका खाल्डा बनाउनु मुहान सुक्ने कारक तत्व भएको डाक्टर सिंहले बताउनुभयो। स्रोत संरक्षणका लागि चुरे क्षेत्रमा सयौं पोखरी बनाएर वर्षाको पानीलाई सञ्चित गर्नु, रिचार्ज गर्ने बाटोहरू संरक्षण गर्नु, चुरेको विनाश कम गर्नु, वन जंगलमा आगो लाग्न नदिनु, खोला खोल्सी थुनेर पानी बगेर जान नदिनु जस्ता कार्य गरे पानीका मुहानमा पानी फर्कने आशा गर्न सकिने सिंहले बताउनुभयो। एकैपटक मधेसमा पानीका मुहान सुकेका नभई लामो खडेरी र चुरे र प्रकृतिको विनाश बढेपछि यस्ता समस्या बढ्दै गएको सिंहले बताउनुभयो। जुरी बजारमा रहेको जुरीमाई देवीको पूजा गर्दा पानीको मुहानमा पानी आउने विश्वासले स्थानीय अहिले मन्दिर निर्माणमा लागेका छन्। नगरपालिकाको 5 लाख बजेटमा मन्दिर निर्माणको काम अघि वडा कार्यालयले जनाएको छ। पानीको हाहाकार बढ्दो अवस्थामा रहेकाले स्थानीयको अनुरोधमा मन्दिर निर्माणमा बजेट राखेर काम अघि बढाइएको अध्यक्ष शाहले बताउनुभयो। 10 वर्ष अघि बर्दिवासका अन्य ओडाले समेत जुरी टोलबाट पानी लगेर खाने अवस्था थियो। स्थानीय राजकरण महतोले भन्नुभयो, अहिले यसरी पानीका लागि मर्नुपर्ने अवस्था किन आयो, हामी छक्क परेका छौं। मन्दिर बनाउन समेत पानीको चरम समस्या रहेको स्थानीयले बताएका छन्। ओडा कार्यालयमा रहेको डिप बोरिङबाट ट्याङ्करमा पानी ल्याएर मन्दिर निर्माण गरिरहेको ओडा अध्यक्ष शाहले बताउनुभयो। प्रदेश विशेषका लागि सुनिता बराल, महोत्तरी।
मध्य प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशका प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
प्रदेश विशेष। प्रदेश विशेष।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब सुदूरपश्चिम प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। कैलालीको धनगढी उपमहानगरमा सञ्चालित निशुल्क महाप्रस्थान यान नाम दिएको शव वाहनका चालक खेमबहादुर थापा मगरले 3 वर्षमा 2000 बढी शवलाई अन्तिम संस्कारका लागि घाटसम्म पुर्याएका छन्। हरेक दिन मृतकका परिवारको रुवाबासी सुनेर फर्किँदा खेमबहादुरको मन निराश हुन्छ। कहिलेकाहीँ खेमबहादुर शव ओसार्ने काम गर्दा खुसी नै बिर्से जस्तो लाग्ने गरेको उनले गुनासो गरे। स्थानीय समाजसेवीका अनुसार सो शवका सेवाका लागि चालक नै नपाइएपछि खेमबहादुरलाई बोलाइएको प्रसंगसहित धनगढीबाट सहकर्मी अर्जुन शाह।
धनगढी स्थित शिवपुरी धामका 57 वर्षीय खेमबहादुर थापा मगरको घर पुग्दा शुक्रबार दिउँसोको 1 बज्नै थालेको थियो। एकैछिनमा आइपुगेका उनी सोझै घरभित्र छिरेनन्। पिँढीमा बसेकी आमासँग एकजोर कपडा मागे, आँगन छेउको धारामा नुहाई धुवाई गरे, कपडा फेरे र आमाले सुनपानी छर्किएपछि घरभित्र पसे। धनगढी उपमहानगरमा सञ्चालित निशुल्क महाप्रस्थान यान नाम दिएको शववाहनका चालक खेमबहादुरको दैनिकी अहिले यसै गरी बितेको छ। त्यो दिन पनि उनी धनगढी बोराडाँडी ब्यारेक छेउका एक स्थानीयको शव महाप्रस्थान यानबाट कञ्चनपुर स्थित महाकाली नदीको घाटसम्म पुर्याएर फर्किएका थिए। खेमबहादुरको हरेक दिन शोकमग्न परिवारजनको निराश अनुहार, घाटमा मौन उभिरहेका र जीवनको क्षणभङ्गुरताबारे मलामीहरूले गर्ने खुसर फुसर सुनेर फर्किन्छन्। महाप्रस्थान यान चलाउन थाले यताको 3 वर्षमा उनले 2000 भन्दा बढी शव घाटसम्म पुर्याएका छन्। कहिलेकाहीँ त उनको धपेडी दिनैभरि हुन्छ। एकै दिन 5वटासम्म शवको महाप्रस्थान गराएको छु, खेमबहादुरले भने। शवयात्रामा जानु नपरेको दिन त विरलै होला। नगरवासी हिन्दूहरूले दाह संस्कार गर्ने मुख्य घाट कञ्चनपुरको महाकाली नदी, कैलालीको गोदावरी, चिसापानी, त्रिवेणी घाट र शिवगंगा नदी हुन्। उनले आफ्नो पछिल्लो दैनिकी बताउँदै भने, आइतबार महाकाली गए, सोमबार बिहान गोदावरी पुगे। महाप्रस्थान यान सेवाको सम्पर्क व्यक्ति हुन् स्थानीय समाजसेवी सिद्धराज पनेरू। उनले हरेक दिन खेमबहादुरलाई मृत्यु भएकाको घरको ठेगाना दिएर खबर गर्छन्। त्यसपछि सुरु हुन्छ खेमबहादुरको दैनिकी। सयौंको मृत्युलाई नजिकबाट देखेका र सयौंको दाह संस्कारमा सामेल भएका उनलाई घाट पुग्दा फरक फरक अनुभूति हुन्छ। हरेक दिन शव उठाउन मृतकको घर पुग्दा मन रुन्छ। घर परिवारको रुवाबासी देखेर आत्मा गल्छ। परिवार बेहोस भएको देखिन सक्नुहुन्छ। उनले भने, परिवारका मान्छे शवमा झुन्डिन्छन्। सन्तान गुमाएका आमा बुवा रुवाबासी र पीडा देखेर त मन थाम्नै गाह्रो हुन्छ। कतिपय मृत्युहरूले त खेमबहादुरलाई पनि भित्रैदेखि हल्लाउँछन्। कहिलेकाहीँ त रातभरि निन्द्रा पर्दैन, छटिपटी हुन्छ, सुत्न खोज्दा दिउँसोकै झझल्को आउँछ। उनले भने, किनभने हरेक मृतक परिवारको वियोग देखेको छु। भोलि मेरो घरमा पनि यस्तै हुने त होला भन्ने सोच्छु, तर पनि मृत्यु अन्तिम सत्य हो। एक दिन त मैले पनि यसै गरी संसार छाड्नै पर्नेछ भन्ने सम्झेर चित्त बुझाउँछु र सुत्छु। हरेक दिन मृतकका परिवारको रुवावासी सुनेर फर्किँदा खेमबहादुरको मन निराश हुन्छ। त्यही भएर गत साल 15 दिन जति उनले चालकको काम छाडे। उनले छाडेपछि अर्को मान्छे नै पाइएन, सेवा नै रोकियो। पनेरूले भने, चालक नै नपाइएपछि फेरि उनैलाई अनुरोध गरेर बोलाइयो। उनका दुई छोरा छन्, एकजना दुबईमा र अर्को भैरहवामा। दुबईमा भएको छोराले खर्च पठाउँछ। उनले भने, गुजारा त चलिहाल्थ्यो, तर अब छाड्न पनि मन लाग्दैन, सेवा पनि त हो भनेर सम्झिन्छु र चित्त बुझाउँछु। कहिलेकाहीँ खेमबहादुरलाई शव ओसार्ने काम गर्दा गर्दै आफू खुसी हुन बिर्से जस्तो लाग्छ। उनले सुनाए, शववाहनलाई खबर गरेर बाटो कुरेकाहरू मैले गाडी लिएर पुग्ने बित्तिकै केही क्षण खुसी भए जस्ता देखिन्छन्, तर त्यति नै बेला रुवाबासी पनि सुरु भइहाल्छ। अनि त मेरो पनि मन रुन्छ। उनले भने, धनगढीका 19वटै ओडाका गल्ली गल्ली चहारेको छु। सब वाहन चलाए बापत खेमबहादुरले मासिक 20,000 रुपियाँ पारिश्रमिक पाउँछन्। महाप्रस्थान यानको परिचालन हेर्दै आएका पनेरूले भने, कसैले स्वेच्छाले चालकलाई खाजा खर्च दियो भने बेग्लै कुरा हो, नत्र हाम्रो यो सेवा निशुल्क हो। 2078 सालदेखि धनगढीका व्यवसायी एवं अहिले धनगढी उपमहानगरपालिकामा प्रमुख रहेका गोपाल हमाल र उनका भाइहरू श्याम र देवेन्द्रले 30 लाख रुपियाँ लागतमा यो निशुल्क शव वाहन सेवा सञ्चालनमा ल्याएका हुन्। पनेरूका अनुसार चालकको पारिश्रमिक, गाडीको इन्धन र मर्मत लगायतका सबै व्यवस्थापकीय खर्च हमाल दाजुभाइले नै बेहोरिरहेका छन्। नगर प्रमुख रहेका हमालले अन्तिम संस्कारका लागि पार्थिव शरीर घाटसम्म पुर्याउन गाडी नपाउने समस्यालाई मध्यनजर गर्दै निशुल्क सेवा सञ्चालन गरेको बताए। शवयात्राका लागि गाडी दिन नमान्ने चलनले मृतकका परिवारहरू समस्या भोगिरहेको देखेर यो सेवा सुरु गरेका हुँ, उनले भने। धनगढी उपमहानगरभित्रका 19वटा वडाका बासिन्दाले शव वाहन निशुल्क प्रयोग गर्न पाउने व्यवस्था मिलाइएको छ। शव र क्रियापुत्री बस्न मिल्ने छुट्टै छुट्टै क्याबिन पनि गाडीभित्र छन्। यानको अगाडि भागमा फुलमाला सहित मृतकको फोटो राख्ने व्यवस्था पनि मिलाइएको छ।
हवस् त, यिनै प्रसंगसहित आजको प्रदेश विशेष यही सकिन्छ। म पूजनी बिदा हुन्छु। नमस्कार।